नमस्कार, फ्ल्यास न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म बुद्धिपूर्ण। 2073 साल असार 17 गते नेपाल सरकारका तत्कालीन खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहले नेपालको 37औं जिल्लाको रूपमा सल्यानलाई खुला दिशामुक्त जिल्ला घोषणा गर्नुभयो। जिल्लाको सदरमुकाम खलङ्गामा सांस्कृतिक कार्यक्रमसहित धुमधामका साथ सल्यानलाई खुला दिशामुक्त जिल्ला घोषणा गरिएको हो। तत्कालीन समयमा सल्यानका 46,342 घरमा मापदण्ड अनुसारको शौचालय निर्माण गरिएको भन्दै जिल्लालाई खुला दिशामुक्त जिल्ला घोषणा गरिएको थियो। सल्यानलाई खुला दिशामुक्त जिल्ला घोषणा गरेको 8 वर्ष पुरा भएको छ, तर पनि सल्यानका 1000 भन्दा बढी घर अझै चर्पी विहीन छन्। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट।
राष्ट्रिय जनगणना 2078 अनुसार सल्यान जिल्लाभरमा 54,701 घरधुरी छन्। तीमध्ये 1083 घरमा अझै पनि चर्पी नभएको उल्लेख छ। तथ्याङ्क अनुसार जिल्लामा सेफ्टी ट्याङ्की भएका चर्पी सबैभन्दा धेरै 38,832 घर छन्। यस्तै फ्लस भएको चर्पी 1436, साधारण चर्पी 13,238 र सार्वजनिक चर्पी 83वटा छन्। तथ्याङ्क अनुसार जिल्लाको कालीमाटी गाउँपालिकामा 226 परिवार, बनगाड कुपिने नगरपालिकामा 225 परिवार, शारदा नगरपालिकामा 126 परिवार, त्रिवेणी गाउँपालिकामा 88 परिवार र सिद्धकुमाख गाउँपालिकामा 87 परिवारमा चर्पी छैन। यस्तै कुमाख गाउँपालिकामा 87 परिवार, छत्रीचोरी गाउँपालिकामा 81 परिवार, दार्मा गाउँपालिकामा 75 परिवार, कपुरकोट गाउँपालिकामा 60 परिवार र बागचौर नगरपालिकामा 28 परिवारमा चर्पी छैन। जिल्लाको कुल परिवारको 2% अर्थात् 1083 परिवारमा अझै चर्पी नहुनु दुःखद पक्ष हो। खुल्ला दिशामुक्त जिल्ला घोषणा भएर पूर्ण सरसफाइका विभिन्न कार्य सञ्चालन भइरहेको भए पनि स्थानीयले खुल्ला रूपमै दिशा पिसाब गर्छन्। केहीले चर्पी नै बनाएका छैनन् भने कतिपयले बनाएका चर्पी पनि प्रयोगविहीन छन्।
टोयलेट त बाहिरै हुन्छ, जङ्गलतिर नै हुन्छ, प्रयोगविहीन नै हो। पानी नै छैन त अब के गर्ने?
हामीलाई त टोयलेटमा पानी दुःखै भयो, पानी ठुलो समस्या, हामीलाई त ठुला समस्या छ।
सल्यानमा 1000 बढी घरमा चर्पी नभएको राष्ट्रिय जनगणनामा उल्लेख भए पनि स्थानीय तह भने यसमा अनभिज्ञ जस्तै देखिन्छन्। न त पालिकामा कति घरमा चर्पी छ भन्ने तथ्याङ्क छ, न त कति परिवारले चर्पी प्रयोग गरिरहेका छन् भन्ने तथ्याङ्क नै छ। तर नागरिक सरसफाइका बारेमा जागरुक भएकाले आर्थिक अवस्था कमजोर भएका परिवार बाहेक अरू सबैको घरमा चर्पी भएको दाबी पालिकाहरू गर्छन्। कतिपय पालिकाले पानीकै कारण कहीँ कतै चर्पी प्रयोगविहीन भए पनि 12 महिना चर्पी प्रयोग गर्ने वातावरण सिर्जना हुँदै आएको बताउने गरेका छन्। फ्ल्यास न्युजका लागि अमृत बाबु बुढाथोकी।
चर्पीमा दिसा पिसाब गर्नुको कारण मुख्यतः स्वच्छता र स्वास्थ्यसँग जोडिएको हुन्छ। चर्पीको प्रयोगले दिसा पिसाबलाई सही ढङ्गले निकासी गर्न र व्यवस्थापन गर्न सहयोग मिल्छ। सार्वजनिक स्थानमा सरसफाई कायम गर्न पनि मद्दत गर्छ। खुल्ला आकाशमा दिसा पिसाब गर्दा विभिन्न सङ्क्रमण र रोगहरूको प्रसार हुन सक्छ, जस्तै हैजा, टाइफाइड, पखला जस्ता समस्याहरू हुन सक्छन्। त्यसैले चर्पीमा दिसा पिसाब गरौँ, स्वच्छता, स्वास्थ्य र सामाजिक जिम्मेवारी कायम गरौँ। फ्ल्यास न्युज हेर्नु भएकोमा तपाईलाई धन्यवाद। अर्को श्रृङ्खलामा फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।